ल हेलो गाइजहरू, गाईहरूको बिक्री भइरहेछन्। झरनाको चिसो पानी मैच्याङ। ए गाईको व्यापारी उहाँ हुनुहुन्छ। तपाईँ यो गाई कहाँ हो लग्ने?
यो जुम्लातिर लगेको होला सर।
एउटा गाईलाई कतिसम्मले बिक्री गर्नुहुन्छ?
तपाईँको किन्दाखेरि यो गाईले 1000 रुपियाँ पऱ्यो यो बाछो भएकोलाई। त्यसको त्यो अगाडिको गाईको मालिकले 200 रुपियाँ पहिले मागेर रक्सी ठेका थियो, 200मा किन्नु त्यो बिचको गाई। अनि अगाडि गएको बाछो चाहिँ त्यत्तिकै फ्रीमै दियो।
ऊ त्यो अगाडिको। ए अनि कसरी बिक्री गर्नुहुन्छ?
यहाँ एकदम गाई सस्तो छ। जुम्ला जाँदाखेरि तपाईँ त्यो अगाडि बाछी त्यही 8-9 हजार बिक्री होला। अनि त्यो बिचको भ्याने गाई छ, त्यो लगभग 15-16 हजार होला, भ्याने दुध दिन्छ। जुम्लातिर अब खर राम्रो हुन्छ सर, त्यही भएर दुध ठिकै हुन्छ कमाइ।
अनि तपाईँ गाईको मासु खानुहुन्छ?
नै सर, त्यस्तो पाप नगर्नु नि त सर। राम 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 राम, त्यस्तो होइन सर। त्यो त अब हामी माथि जुम्लातिर के हुन्छ भने सर, तपाईँको त्यहाँ मल गर्नलाई अनि त्यसपछि त्यहाँ चरन धेरै हुन्छ क्या, अनि त्यहाँ अनि मल गर्नलाई हुन्छ। अर्को कुरा अनि दुध, अब जुम्लातिर दुधको धेरै महत्त्व हुन्छ। भैँसी किन्दा गाई किन्न सस्तो हुन्छ, त्यही गाई किन्न सर।
ए अनि गाई त्यसो भए बिक्री गर्न कहाँ जुम्ला पुग्नुहुन्छ कि चाइना?
हजुर सर। सर, जुम्ला र डोल्पाको सिमाना माथि चाइना पनि पुग्छन् सर यो गाईहरू, चाइनिजले पनि किन्छन्। त्यही हो। अब हामी अब कति 70-68 गाई भएको छन्, 150 जति गाई भयो भने सर हामी जान्छौँ।
भनेपछि कमाइ राम्रै हुन्छ।
कमाइ भन्दा पनि सर अब यो यतातिर गाईको महत्त्व त्यति छैन, अब उता महत्त्व छ, अब उतातिर सम्मार पाउँछन्, स्याहार पाउँछन् भन्ने कुरा सर। अब महत्त्व त यस्तै हो। अब यतातिर गाईलाई छोरो छाड्छन् कता कता कतै कतै हामीले 8-10 गाई त हामी त्यति बाटोमा पाएर ल्याएको छ सर। त्यही भएर गाईको त्यति महत्त्व रहेन, उतातिर पुज्छन्। त्यही भएर अब
गाईलाई यस्तरी हानिरहेको छन्, के हो त, ठिक हो?
ठिक होइन, अब हिँड्दा नि अलिअलि अब हान्नु पऱ्यो के गर्ने, गाईमा सुन्नु सर। माथि अब राति झन् पर्छ। ए गाईलाई के भयो? सिस्नु लागेको भन्नु त यस्तो हुन्छ गाईलाई पाएको।
ए अहिले लाग्यो हो?
त्यहाँनिर गाडी सिस्नो भाइले हान्यो, भाइ बिस्तारै हान्नु न है, गाईलाई अलिक हुन्छ सर।
ल ठिक छ ठिक छ, गाई राम्रोसँग लग्नुहोस् सिस्नो यस्तरी।
हस् सर, हस् हस्, नमस्ते नमस्ते सर, नमस्ते।
नमस्ते। ल ल सो
युट्युबमा मेरो भिडियो हालिदिनु होला सर, अनि लाइक सब्सक्राइब गरिदिनु होला मलाई।
ठिक छ।
सबैलाई नमस्ते।
नमस्ते आदरणीय श्रोताहरू। अब यस्तै हो जिन्दगी, कहिले गाई खरिद्नेहरूसँग भेट हुन्छ, कहिले मान्छे खरिद्नेहरूसँग भेट हुन्छ, कहिले भैँसी खरिद्नेहरूसँग भेट हुन्छ। अब के गर्ने, छुट्टिनु पर्ने भयो।
साथी यो सरको भिडियोमा चाहिँ लाइक सब्सक्राइब अनि घन्टी पनि दबाइदिनु होला।
अनि तपाईँ यो भिडियो हेरिरहेका हाम्रा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
सबैलाई नमस्ते। गाईलाई पुज्नुहोस्, गाई जथाभावी नछोड्नुहोस्। अनि गाईको महत्त्व धेरै छ हामी हिन्दू धर्मवादीहरूले, अनि स्याहार सुधार गर्नुपर्छ। अनि त्यही हो सर। ल बाँकी सब त्यो सरलाई।
ल ठिक छ। यो टोली को हुन् यिनीहरू?
ल ल अर्को को?
ल सबैलाई।
ल ल ए ल।
सही खाइदियो।